टोकलेले आफ्नो बहिनी भुन्टीलाई भूपेन्द्रसँग छुटाएर लिएर गइसकिसकेपछि घरमा पुगेपछि लु बहिनी तिमी तयार हौ, हामी अब हिँड्न जाने भनेर भनिसकेपछि भुन्टी पनि तयार भइरहेकी हुन्छन्। मैले अब लुगा कपडा चेन्ज गर्नु पर्दैन, यही राम्रो छ, यही कपडा राम्रै छ त, मैले किन चेन्ज गर्नु भन्दा भन्दै पनि टोकलेले अलिक राम्रो लुगा लगाऊ, अब घुम्न जाने हो भनेर टोकलेले भनिरहेका हुन्छन्। आखिर टोकलेले भने भुन्टीलाई सत्य कुराहरू भनिरहेको हुँदैन। भुन्टीको म्याडम भने अमेरिकाबाट आउँदै गरेको र टोकलेलाई भने सबै कुरा थाहा हुन्छ र भुन्टीको म्याडमको सानी आमाले सबै कुरा थाहा पाइसकेको हुन्छ र भुन्टीलाई भने सुनाएको हुँदैन। सरप्राइजको रूपमा म्याडमलाई भेटाउने भनेर सोचिरहेका हुन्छन्। त्यही क्रममा एयरपोर्टमा पुगिसकेपछि भुन्टीको म्याडम एयरपोर्टमा भुन्टीसँग भेटघाट भएपछि भुन्टी खुसी भइरहेकी हुन्छन्। म्याडम तपाईँले अब आउँदैछु भनेर पनि सल्लाह दिनु भएन, फोन गर्नु भएन, एक्कासी यसरी एयरपोर्टमा आइपुग्नु भयो भनेर भनिरहेकी हुन्छन्। भुन्टी अब तिमीले धेरै दुःख कष्टहरू पाइरहेकी छौ, मैले त्यही खबरहरू सुनेर तिमीलाई भेट्न आएकी हुँ भनेर भुन्टीको म्याडमले भनिरहेकी हुन्छन्। र आखिर भुन्टी भने आफ्नो म्याडमलाई जतिखेर पनि दुःख कष्ट परेको बेला आफ्नो म्याडमले धेरै साथ सहयोग गरेको कुराहरू आफ्नो म्याडमलाई सुनाइरहेकी हुन्छन्। र तपाईँले मलाई यति धेरै दुःख कष्टमा तपाईँले धेरै माया र आफ्नै छोराछोरी सरह तपाईँले माया गरिराख्नु भएको छ म्याडम, अब तपाईँ आउनुभयो मलाई धेरै खुसी भइरहेको छ। फेरि यो घरमा मेरो दाजु टोकलेसँग म अहिले काम गरेर बसिरहेका छौँ र सानी आमाले भन्नुभएको दाजुलाई पनि यहाँ बोलाएर यही घरमै काम गर्ने भनेर भन्नुभएको थियो, त्यसैले हामी यही घरमा काम गर्न थालिसकेका छौँ भनेर भुन्टीले आफ्नो म्याडमलाई भनिरहेकी हुन्छन्। र भुन्टीको लागि म्याडमले भने राम्रो राम्रो लुगा कपडाहरू र गरगहनाहरू ल्याइदिएपछि भुन्टी अझ खुसी भइरहेकी हुन्छन्। र टोकलेको लागि पनि लत्ता कपडाहरू सबै ल्याइदिएपछि टोकले पनि अझ खुसी भइरहेका हुन्छन्। टोकलेको श्रीमती पुर्णिमालाई समेत म्याडमले लुगा कपडा ल्याइदिएको हुन्छ भने म्याडमले आफ्नो सानी आमालाई पनि सबैजनालाई लुगा कपडाहरू बाँडिदिएपछि सबै खुसी भइरहेका हुन्छन्।